प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु तारा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दछौं।
भारतले गुणस्तर चिन्हको नीति हटाएपछि नेपालबाट प्लाइवुडको निकासी पुनः सुरु भएको छ। भारतले गत फागुन 18 गतेदेखि कार्यान्वयनमा ल्याएको सो नीतिका कारण 3 सातादेखि नेपालगञ्ज, भैरहवा र कृष्णनगर नाकाबाट प्लाइवुड निकासी ठप्प थियो। यसको प्रभाव मेची र विराटनगर नाकामा भने परेको थिएन। भारतको उद्योग तथा वाणिज्य मन्त्रालयले हिजो राजपत्रमा प्रकाशित गर्दै आगामी एक वर्षसम्म नेपालबाट निर्यात हुने प्लाइवुडका सामग्रीमा गुणस्तर चिन्ह सम्बन्धी आदेश जारी नहुने उल्लेख गरेपछि नेपाली प्लाइवुड निकासीको अवरोध अन्त्य भएको नेपाल प्लाइवुड उत्पादक संघका अध्यक्ष होमप्रसाद घिमिरेले बताउनुभयो।
दाङको घोराईमा टिप्परको ठक्करबाट साइकल यात्रीको मृत्यु भएपछि स्थानीयले घोराई लमही सड़क खण्ड अवरुद्ध पारेका छन्। टिप्पर चालकलाई कारवाहीको माग गर्दै स्थानीयले आज बिहानैबाट सड़क अवरुद्ध पारेका हुन्। घोराईबाट लमहीतर्फ जाँदै गरेको नम्बर नखुलेको टिप्परको ठक्करबाट घोराई उपमहानगरपालिका 17 भैसाईका 45 वर्षीय कालीप्रसाद चौधरीको मृत्यु भएको थियो। साइकलमा सवार चौधरीलाई घोराई 17 सिस्ने खोला नजिकै ठक्कर दिएर टिप्परसहित चालक फरार भएका थिए। घाइते चौधरीको घोराईस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी जनकबहादुर मल्लले बताउनुभयो।
पाँचथरको याङबरक गाउँपालिका 3 ओयाममा प्रहरी पोस्ट स्थापना गरिएको छ। एक दशक लामो पहलमा ओयाम बजारमा प्रहरी पोस्ट स्थापना गरिएको हो। प्रहरी पोस्टको गाउँपालिका अध्यक्ष भीमबहादुर योङयाले एक समारोहबीच उद्घाटन गर्नुभएको छ। प्रहरी चौकी स्थापनाका लागि स्थानीय र जनप्रतिनिधिले विगत 10 वर्ष यता पहल गर्दै आएका थिए। चौकीकै लागि याङबरक 3 का वडा सदस्य रणबहादुर गुरुङले निशुल्क जग्गा उपलब्ध गराउनु भएको छ। हाललाई प्रहरी चौकी भाडाको भवनमा सञ्चालनमा ल्याइएको छ। स्थायी भवन निर्माण नहुन्जेलसम्म करिब 3 वर्षका लागि वडाध्यक्ष विमला राईले जानकारी दिनुभयो। वडा कार्यालयले प्रहरी पोस्टमा तत्कालका लागि आवश्यक पर्ने 1 लाख रुपियाँ र स्थानीयले 25,000 बराबरको जिन्सी सामग्री उपलब्ध गराएका छन्।
कालीकोटको खाँडाचक्र नगरपालिका 5 दामरीको नवदुर्गा सामुदायिक वनमा आगलागी हुँदा बाबु छोरी जलेर घाइते भएका छन्। गाउँ नजिकैको नवदुर्गा सामुदायिक वनमा लागेको आगो निभाउन गएका खाडाचक्र 5 ढाड गाउँका 50 वर्षीय नन्दराम चौलागाई र उनकी 12 वर्षीय छोरी हेमन्ती आगोले जलेर घाइते भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका निमित्त प्रमुख पोषण थापाले जानकारी दिनुभयो। सामुदायिक वनमा बाख्रा चराउन गएका उनीहरू वनमा लागेको आगो निभाउन लाग्दा जलेर घाइते भएको प्रहरी निरीक्षक थापाले बताउनुभयो। उनीहरूका बाख्रा पनि जलेका छन्। आगोले जलेर 30 मध्ये 18 बाख्रा मरेको स्थानीय सदानन्द तिमिल्सिनाले बताउनुभयो। शरीर जलेर घाइते बाबु छोरीलाई उपचारका लागि जिल्ला अस्पताल मानमा लगिएको र त्यहाँ उपचार सम्भव नभएपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला पठाइएको जिल्ला अस्पताल प्रमुख डाक्टर संकेत विश्वकर्माले बताउनुभयो।
पश्चिम नवलपरासी प्रहरीले सर्वस्व सहित जन्मकैद फैसला भएका एकजना फरार प्रतिवादीलाई 14 वर्षपछि पक्राउ गरेको छ। 2066 साल असोजमा गुठी प्रसौनीका अरविन्द राजभरको हत्या गरेर फरार रहेका पश्चिम नवलपरासीको प्रतापपुरका 56 वर्षका नौमी प्रसाद राजभरलाई पक्राउ गरेका हुन्। नौमी प्रसाद राजभरलाई प्रहरीले पक्राउ गरेका हुन्। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डीएसपी रेशम बोहराका अनुसार व्यक्ति हत्या गरेर नाम परिवर्तन गरी भारतमा बस्दै आएका राजभरलाई नेपाल भारत सीमावर्ती पाल्ही नन्दन गाउँपालिका 1 महेशपुरबाट पक्राउ गरिएको हो।
रूपन्देहीको सीमावर्ती क्षेत्र भैरवामा भारतबाट तस्करी गरेर भित्राइएको दैनिक उपभोग्य वस्तु ओसार पसारमा संलग्न दिनदिनै पक्राउ पर्न थालेका छन्। एक महिना यता प्रहरीले सीमा क्षेत्रमा निगरानी बढाएपछि दैनिक सामान बरामद र संलग्न पक्राउ परेका हुन्। जिल्ला प्रहरी र मातहत कार्यालयबाट खटिएको टोलीले रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 13 स्थित कालीदह नाकाबाट भन्सार छलेर भित्राएर गोदाम गरेको अवस्थामा 10.5 लाख रुपैयाँ मूल्य बराबरको 290 बोरा प्याज बरामद गरिएको जनाइएको छ।
कञ्चनपुरको लालझाडी गाउँपालिका 4 जाईबाट 15 गोलिया सालको काठसहित एकजनालाई पक्राउ गरिएको छ। जाई शिविरमा बस्ने जितेश राणालाई राङ्गा गाडामा काठ ढुवानी गरिरहेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रकाश डाङ्गीका अनुसार बरामद गरिएको करिब 21 क्युबिक फिट काठ सहित पक्राउ परेका व्यक्तिलाई डिभिजन वन कार्यालयमा बुझाइएको छ।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब मध्य प्रदेशको प्रसंग प्रस्तुत गर्दछौं। पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालमा पछिल्लो 5 वर्ष यता उपचार सेवा प्रभावित हुँदै आएको छ। सरकारले केन्द्रीय अस्पतालको रूपमा घोषणा गरेको यो अस्पतालमा भवन र पूर्वाधारको अभाव हुँदा सेवा प्रवाहमा समस्या भएको हो। दैनिक 1000 बिरामी उपचारका लागि आउने यो अस्पतालमा भवन निर्माणका लागि भएको टेन्डर प्रक्रियालाई लिएर अदालतमा दर्ता भएको मुद्दाको फैसला हुन नसक्दा समस्या हुँदै आएको छ। थप विवरणसहित पर्सा सहकर्मी शङ्कर आचार्य।
10-10 फिटको ससाना कोठा जस्ता पाताले छाएको ससाना कोठामा बिरामीको थामी नसक्नु चाप छ। एउटै कोठामा physician doctor Niraj Singh, doctor Ajit Shah र डाक्टर सरोज रोशन दास बिरामीको स्वास्थ्य परीक्षण गरिरहनु भएको छ। अन्य ससाना कोठामा पनि यसरी नै 2 देखि 3 जना चिकित्सक एकैसाथ बिरामीहरूको परीक्षण गर्न व्यस्त छन्। न त बिरामीलाई लाइन लगाउने सहयोगी छन्, न त चिकित्सकलाई सहजीकरण गरिदिने स्वास्थ्य कर्मीहरू छन्। बिहिबार मध्याह्न 12 बजे भद्रगोल पाराले देशकै पुरानो मध्येको एक यो अस्पतालको ओपीडी वार्ड यसरी चलिरहेको थियो। मध्य प्रदेशको अति व्यस्त यो अस्पतालमा करिब 5 वर्षदेखि यस्तै बिजोग छ। डाक्टर निरज सिंह आफूहरू 5 वर्षदेखि टहरोमा निर्मित ओपीडी कक्षमा सकसपूर्ण रूपमा बिरामीको स्वास्थ्य परीक्षण गरिरहेको बताउनुहुन्छ। ठेकेदारले पुरानो ओपीडी भवन भत्काउनु पर्यो भनेपछि हामी त्यो भवन छोड्न बाध्य भयौं, उहाँले भन्नुभयो। न त भवन नै भत्कियो, न त नयाँ भवन नै बन्यो। भवन र पूर्वाधारको चरम अभाव झेलिरहेको यो अस्पतालको बारेमा कसैलाई चिन्ता नरहेको गुनासो डाक्टर सिंह गर्नुहुन्छ। यो अस्पताल सबैलाई चाहिन्छ, तर यसको चिन्ता भने कसैलाई भइदिएन। देशभरिकै अस्पताल मध्ये सबैभन्दा खराब पूर्वाधार नारायणी अस्पतालमा रहेको डाक्टर सिंह दावी गर्नुहुन्छ। नारायणी अस्पताल भन्दा कलैया र गौर अस्पतालको पूर्वाधार अहिले राम्रो छ, उहाँले भन्नुभयो। नारायणी अस्पताललाई केन्द्रीय अस्पताल भन्न पनि लाज लागेर आउँछ। ओपीडी कक्ष अव्यवस्थित हुँदा अस्पतालमा बिरामीलाई पनि शास्ति भइरहेको छ। अस्पतालका प्रवक्ता एवं चिकित्सक डाक्टर उदय नारायण सिंह पनि पूर्वाधार अभावमा अस्पतालमा सेवा दिन कठिन भएको बताउनुहुन्छ। मधेसको पर्सादेखि सर्लाहीसम्म र सीमावर्ती भारतीय गाउँहरूका बिरामीको प्रमुख उपचार गन्तव्य नारायणी अस्पताल आफै भवन अभावमा अस्तव्यस्त छ। उहाँले भन्नुभयो, सरकारी सस्तो उपचार र विशेषज्ञ चिकित्सकहरूको उपलब्धताको कारणले यो अस्पताल अझै पनि यस भेगका बिरामीहरूको पहिलो रोजाइ रहेको हो। तर भवन अभावको कारण अस्पतालमा बिरामीको उपचारमै समस्या भइरहेको उहाँले बताउनुभयो। 2074 सालमा संघीय सरकारले केन्द्रीय अस्पताल घोषणा गरेको यो अस्पतालमा प्रशासनिक, प्रसुति, इन्डोर गरी 1-1, आकस्मिक 1, ओपीडी 3 र प्रयोगशाला 1 गरी 8 भवन छन्। तर बिरामीको चापको कारण अस्पताल भवनमा कक्षकै अभाव महसुस गरिएको छ। बिरामीलाई अस्पतालको बरन्डा र करिडोरमा समेत राखेर उपचार गरिन्छ। जीर्ण भइसकेको अस्पतालको महेन्द्र आरोग्य भवनमा बिरामीको उपचार गर्न छोडिएको वर्षौं भइसक्यो, डाक्टर सिंह भन्नुहुन्छ। तर भवन अभावको कारण जोखिम मोलेरै अस्पतालको केही सेवा यही भवनको केही कक्षबाट सञ्चालन गर्नु हाम्रो बाध्यता भएको छ। अस्पतालमा हाल पनि दैनिक 1000 बिरामी उपचारका लागि आउने गरेको डाक्टर सिंह बताउनुहुन्छ। अस्पतालको स्वीकृत शैय्या 250 हो, तर हामीले जसोतसो गरी 430 शैय्या चलाइरहेका छौं, उहाँले भन्नुभयो। अस्पतालमा आईसीयू, डायलासिस, आकस्मिक जस्ता सेवाहरू थपिँदै गएपछि क्रमशः शैय्या पनि थप्दै लगेका हौं। केन्द्रीय अस्पतालमा 500 शैय्या हुनुपर्नेमा 430 शैय्या पनि जसोतसो धानिरहेको उहाँ बताउनुहुन्छ। 2053-54 सालतिरकै जनशक्ति हाल पनि यहाँ कार्यरत छन्। शैय्या संख्या थपिँदै गए पनि जनशक्ति भने केन्द्रीय अस्पताल सरह थपिएको छैन। अस्पतालका सम्पूर्ण कर्मचारीहरू अस्पतालको नयाँ भवन अविलम्ब निर्माण होस् भन्ने पक्षमा रहेको उहाँले बताउनुभयो। सामाजिक अभियन्ता प्रकाश थारू मध्य प्रदेश र सीमावर्ती भारतीय गाउँहरूका बिरामीको प्रथम रोजाई बनेको नारायणी अस्पताल पूर्वाधार अभावले लामो समयदेखि थलिनु उचित नभएको बताउनुहुन्छ। नारायणी अस्पताल विकास समितिका अध्यक्ष धीरज गुप्ता पनि भवन र पूर्वाधार अभावकै कारण अस्पतालमा सेवा दिन कठिन भएको बताउनुहुन्छ। 5 वर्ष अघि निर्माण सुरु हुने भनिएको 5 तल्ले भवन सघन शहरी तथा भवन निर्माण आयोजना वीरगञ्ज र ठेकेदार भ्याली कन्स्ट्रक्सन प्राली ललितपुर र नेसनल डेभलपमेन्ट इन्जिनियर जोइन्ट भेन्चरको कम्पनी बीचको मुद्दाले अनिश्चित बन्यो। उहाँले भन्नुभयो, 4 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन यो मुद्दामा एकपटक पनि बहस हुन सकेको छैन। चैत 4 गते पेशी परेको छ, के हुन्छ थाहा छैन। सघन शहरी तथा भवन निर्माण आयोजना कार्यालय वीरगञ्जका प्रमुख इन्जिनियर विनोद सिंह लामो समय बितिसक्दा पनि यो मुद्दाले सर्वोच्च अदालतमा पालो नै नपाएको बताउनुहुन्छ। हामी पनि छिटै यो मुद्दाको छिनोफानो होस् भन्ने चाहन्छौँ, सिंहले भन्नुभयो। तर न्यायालयमा पुगिसकेको कुरा न्यायालयबाट छिनोफानो नहुन्जेलसम्म हामीले केही गर्न सक्ने अवस्था रहेन। संघीय सरकारले 1 अर्ब 55 करोड 53 लाख 84 हजार 74 पैसा लागतमा उक्त अस्पताल भवन निर्माण गर्न 5 वर्ष अघि नै बजेट विनियोजन गरेको थियो। भ्याली कन्स्ट्रक्सन प्राली ललितपुर र नेसनल डेभलपमेन्ट इन्जिनियर जोइन्ट भेन्चरको कम्पनीले सघन शहरी तथा भवन निर्माण आयोजना कार्यालय वीरगञ्जबाट 2076 वैशाख 8 गते प्रकाशित बोलपत्र आह्वानको सूचना बमोजिम नारायणी अस्पताल निर्माण कार्यमा भाग लिएका थिए। शहरी विकास तथा भवन निर्माण विभाग बबरमहल काठमाडौँबाट 2076 फागुन 1 को विभागीय निर्णयबाट उक्त बोलपत्र रद्द गरी लागत अनुमान अद्यावधि गरी पुनः बोलपत्र खरिदको प्रक्रिया बढाउने भनी सघन शहरी तथा भवन निर्माण आयोजना कार्यालय वीरगञ्जलाई पत्राचार भएको थियो। विभागले पत्राचार गरेपछि पुनः बोलपत्रको सूचना प्रकाशित भएपछि रविन्द्र महर्जन संलग्न रहेको भ्याली कन्स्ट्रक्सनको तर्फबाट सघन शहरी तथा भवन निर्माण आयोजना कार्यालय वीरगञ्ज र शहरी विकास तथा भवन निर्माण विभाग काठमाडौँलाई विपक्षी बनाई उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जमा 2077 असार 2 मा रिट दायर भएको थियो। उक्त रिटमा उच्च अदालत वीरगञ्जबाट 2077 कार्तिक 17 गते रिट निवेदन ठेकेदार कम्पनीको पक्षमा निर्णय भएको थियो। त्यसपछि शहरी विकास तथा भवन निर्माण विभाग समेतबाट सर्वोच्च अदालतमा उक्त रिट दोहोर्याउने माग सहितको निवेदन दर्ता भएको र उक्त मुद्दा हाल पनि विचाराधीन रहेको छ। रेडियो कान्तिपुरका लागि वीरगञ्जबाट शङ्कर आचार्यको रिपोर्ट।
वीरगञ्ज स्थित नारायणी अस्पतालमा भवन निर्माण हुन नसक्दा उपचार सेवा प्रभावित भएको प्रसंगपछि अब गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दछौं। धादिङ र गोर्खाका विभिन्न क्षेत्रबाट मोटरसाइकल चोरीमा संलग्न रहेका 11 जनालाई गोर्खा प्रहरीले पक्राउ गरेको छ। विशेष गरी रातको समय र पार्किङमा राखिएर मोटरसाइकल चोरी गरी खरिद बिक्री गर्ने उनीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरिएको हो। जिल्लामा चोरीका घटनाबारे उजुरी भएसँगै प्रहरीले सक्रियता बढाएर त्यसमा संलग्नलाई पक्राउ गरेको छ। थप जानकारी सहित गोर्खा सहकर्मी हरिराम उप्रेती।
धादिङ र गोर्खाको विभिन्न क्षेत्रबाट मोटरसाइकल चोरी गरेको आरोपमा प्रहरीले 11 जनालाई पक्राउ गरेको छ। चोरी भएको 9वटा मोटरसाइकल पनि प्रहरीले बरामद गरेको छ। 9 मध्ये 5वटा धादिङ र 4वटा गोर्खाबाट चोरी भएको खुलेको छ। बरामद भएको मोटरसाइकल मध्ये 4वटा बिक्री भएको र 4वटा चोरी गर्ने व्यक्तिहरू स्वयंले प्रयोग गरेको पाइएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठले बताए। त्यस्तै चोरी भएको एउटा मोटरसाइकल भने फालिएको अवस्थामा फेला परेको पाइएको छ। पक्राउ परेकाहरूमध्ये 6 जना चोरी, 4 जना चोरीको मोटरसाइकल खरिद गर्ने र 1 जना चोरीको मोटरसाइकलको पाट पूर्जाहरू फेरबदल गर्ने कार्यमा संलग्न रहेको पाइएको प्रहरीको प्रारम्भिक अनुमान छ। प्रहरी नायब उपरीक्षक श्रेष्ठले भने,
त्यो 9वटा सवारी साधनमध्ये 5वटा चाहिँ धादिङबाट चोरिएको भन्ने बुझिएको छ र 4वटा चाहिँ गोर्खा जिल्लाबाट चोरी भएका बाइकहरू रहेका छन्। चोरी गर्ने व्यक्तिहरू 11 जना मध्ये चाहिँ 6 जना चाहिँ प्रत्यक्ष रूपमा चोरी कार्यमा संलग्न भएका, 4 जना चाहिँ चोरीको बाइक किन्ने र 1 जना मिस्त्री चाहिँ चोरीको बाइकहरू नयाँ बाइकहरूलाई पुरानो बाइकहरूमा चाहिँ पल्टी गर्ने अथवा त्यो सामान चेन्ज गर्ने कार्यमा संलग्न भएका 11 जना व्यक्तिहरू हुनुहुन्छ।
उनीहरूले 220 सीसी पल्सर मोटरसाइकल विशेष टार्गेट बनाई चोरी गर्ने गरेको प्रहरी अनुसन्धानका क्रममा खुलेको छ। चोरी गरेको मोटरसाइकल गोर्खाको उत्तरी भेगमा चल्ने गरेको पाइएको पनि प्रहरीले जनाएको छ। केहीले भने चोरी भएको मोटरसाइकलको पाट पूर्जाहरू प्रयोग गर्दै आएको मोटरसाइकलमा जडान गर्ने गरेको भेटिएको छ। चोरीमा संलग्न रहेको आरोपमा प्रहरीले आरुघाट गाउँपालिका 3 निबोटका 26 वर्षीय सुखबहादुर गुरुङ, 19 वर्षीय सुजन कार्की, आरुघाट 6 कल्लेरीका 31 वर्षीय रामकुमार श्रेष्ठ, आरुघाट 4 थुमी स्थित बराम गाउँका 28 वर्षीय पदमबहादुर बराम र बाराको गढीमाई नगरपालिका 11 का 24 वर्षीय शङ्कर शाह सोनारलाई पक्राउ गरेको हो। शङ्कर शाह आरुघाट 3 आरखेतमा रहेको एक वर्कसपमा काम गर्ने व्यक्ति हुन्। फागुन 27 गते पक्राउ परेका 5 जना आरोपित विरुद्ध फागुन 29 गते जिल्ला अदालत गोर्खामा चोरी कसुर शीर्षकमा मुद्दा दर्ता गरी अनुसन्धानका लागि म्याद थप भएको थियो। अनुसन्धानकै क्रममा आरुघाट गाउँपालिका 3 निबोटका 19 वर्षीय सन्तोष गुरुङ, 20 वर्षीय उत्तम गुरुङ, 19 वर्षीय देउबा गुरुङ, आरुघाट 2 का 24 वर्षीय अन्जन घले, आरुघाट 3 का 31 वर्षीय टेकबहादुर आले, 19 वर्षीय कमल आले मगरलाई फागुन 30 गते प्रहरीले पक्राउ।
गरेको हो। उनीहरू विरुद्ध पनि चोरी कसुर शीर्षकमा मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको छ। फागुन 16 गते पारपाक सुलीकोट गाउँपालिका 7 देउराली स्थित लक्ष्मण गुरुङको 220 सीसी पल्सर मोटरसाइकल चोरी भएको थियो। फागुन 27 गते उक्त मोटरसाइकल बारपाक सुलीकोट 7 को एक घरमा बेवारिसी अवस्थामा भेटिएपछि प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियो। स्थानीयसँग सोधपुछको क्रममा आरुघाट गाउँपालिका 3 निबोटका सुखबहादुर गुरुङले मोटरसाइकल ल्याएर राखेको सूचना पाएको प्रहरी नायब उपरीक्षक श्रेष्ठले बताए।
हामीले एउटा बाइक चाहिँ व्यवहारिक अवस्थामा फेला पार्यौँ। त्यो व्यवहारिक अवस्थामा फेला पाएपछि त्यही बाइक फेला परेको स्थानबाट हामीले अनुसन्धान गर्दै जाँदा त्यसमा संलग्न एकजना व्यक्ति हामीले पक्राउ गऱ्यौँ र उही मार्फत हामीले चाहिँ अनुसन्धान गर्दै जाने क्रममा त्यसमा संलग्न भएका 11 जना व्यक्तिहरू र 9वटा सवारी साधनहरू हामीले बरामद गरेका छौँ।
चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा मात्र गोर्खा सदरमुकाम र ग्रामीण क्षेत्रबाट 16वटा मोटरसाइकल चोरी भएको प्रहरीमा उजुरी परेको छ। चोरीका घटना बढेपछि पछिल्लो समय प्रहरीले सक्रियता बढाएको थियो। इलाका प्रहरी कार्यालय आरुघाट र आर्खेत प्रहरीले उत्तरी क्षेत्रमा मोटरसाइकलको विशेष निगरानी गरेका थिए। प्रहरीले सवारीको छड्के चेक जाँच सहितका विधि मार्फत सक्रियता जनाएको हो। चोरीमा संलग्नहरू साथी सर्कल नै रहेको प्रहरीको भनाइ छ। उनीहरूले रातको समयमा पार्किङमा राखेको मोटरसाइकल चोरी गर्ने गरेका थिए। गोर्खामा चालु आर्थिक वर्षको हालसम्म चोरी भएको 16 मध्ये 4वटा मोटरसाइकल मात्र फेला परेको छ। बाँकी 12वटा मोटरसाइकलको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। प्रदेश विशेषका लागि हरिराम उप्रेती, गोर्खा।
गोर्खाको यो प्रसंगपछि प्रदेश विशेषमा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशका प्रसंग लिएर उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
प्रदेश विशेष। प्रदेश विशेष।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी बाँकी प्रसंग प्रस्तुत गर्दछौँ। चितवनको माडी नगरपालिका 1 मा पर्ने वाल्मीकि आश्रम जानका लागि केही वर्ष अघि नवलपरासीको त्रिवेणी स्थित नारायणी नदीमा झोलुङ्गे पुल बनाइए पनि प्रयोगमा आउन सकेको छैन। आश्रममा जान आउन सहज हुने हेतुले निर्माण गरिएको झोलुङ्गे पुल चितवन राष्ट्रिय निकुञ्जले प्रयोग गर्न नदिएपछि समस्या हुँदै आएको छ। पुल सञ्चालन नहुँदा गण्डक ब्यारेज हुँदै भारतीय भूमिको प्रयोग गर्नुपर्ने बाध्यता छ। थप विवरणसहित भैरवा सहकर्मी माधव ढुङ्गाना।
धर्मग्रन्थ रामायण लेखेका महर्षि वाल्मीकिले तपस्या गरेको पवित्र तपोभूमि, मर्यादा पुरुष श्रीरामको धर्मपत्नी सीतालाई अग्नि परीक्षा पश्चात वनवासका लागि छाडिएको स्थल, जहाँ लव र कुशको जन्म, वाल्मीकि ऋषिबाट शिक्षा दीक्षा प्राप्त गरेको र खेली हुर्केको स्थान। रामायणमा उल्लेख भए अनुसार अयोध्याबाट भगवान श्रीरामले अश्वमेघ यज्ञका बेला छाडेको घोडालाई बाल्यकालमै लव र कुशले नियन्त्रणमा लिएर यही ठाउँमा राखे। अयोध्या फर्किन सीतालाई आग्रह गर्न त्यहाँ पुगेका रामलाई सीताले छोराहरू लव र कुशलाई सुम्पेर आफू धरतीमा प्रवेश गरेको स्थान, अथाह प्राचीन सम्पदा र भग्नावशेष रहेको स्थान वाल्मीकि आश्रम। रामायणमा उल्लेख गरिएका पात्रसँग सम्बन्धित प्राचीन भग्नावशेष त्यस स्थानमा रहेको जानकारी पाएपछि त्यहाँको भ्रमण गर्न सिद्धार्थ नगर नगरपालिका 9 की गीता शर्मा केही वर्षदेखि नै निकै लालायित। पुरातत्व र संस्कृति विषयकी शोधकर्ता समेत रहेकी गीता अनुकूल समय बनाएर एक महिना अघि त्यहाँको भ्रमणका लागि घरबाट निस्की। पुरातात्विक तथा ऐतिहासिक त्यहाँका सम्पदाका बारेमा प्रत्यक्ष जानकारी लिने उनको चाहना भने पूरा हुन सकेन। भैरवादेखि करिब 60 किलोमिटर पूर्वमा रहेको नवलपरासीमा पर्ने त्रिवेणीबाट आफ्नो चाहनालाई थाती राख्दै उनी घर फर्किन्। यसको मुख्य कारण थियो त्रिवेणीबाट त्यहाँसम्म पुग्ने बाटो सहज नहुनु। त्रिवेणी पुगेपछि आश्रममा जानका लागि भारत हुँदै सुनसान जंगलको बाटो पार गर्नुपर्ने भएपछि आँटै आएन। भैरवा फर्केपछि गीताले भनिन्, नेपाल हुँदै त्यहाँसम्म पुग्ने बाटो नै छैन। एक्लै दुक्लै भारतको जंगल हुँदै त्यहाँ पुग्न सुरक्षाको दृष्टिले ढुक्क हुन नसकेको उनले बताए। ऐतिहासिक र धार्मिक रूपले अति महत्वपूर्ण उक्त सम्पदा स्थल नेपालमा भएर पनि बाटो सहज र सुरक्षित नभएकाले आश्रमको नजिकैबाट फर्किने गरेका कैयन यात्रुको प्रतिबिम्बित पात्र हुन् गीता। नवलपरासीको त्रिवेणीबाट नजिकै छ वाल्मीकि आश्रम। नारायणी गण्डक नदी पारी करिब 2.5 किलोमिटरको दूरीमा चितवनको माडी नगरपालिका 1मा पर्ने यो स्थल नेपालमा भएर पनि बाटोको असहजताले बिरानो बनेको छ। नेपाल हुँदै त्यहाँ पुग्नका लागि कि नारायणी नदीमा डुङ्गा चढेपछि गोरेटो बाटोबाट जानुपर्छ कि त घुमेर गण्डक ब्यारेज पारिपट्टि भारतको बिहार स्थित पश्चिम चम्पारण जिल्लाको वाल्मीकि नगर हुँदै जानुपर्छ। नारायणी नदीमा नियमित डुङ्गा चल्दैन। नेपालबाटै वाल्मीकि आश्रम सहज रूपमा आउजाउ गर्नका लागि केही वर्ष अघि त्रिवेणी स्थित नारायणी नदीमा झोलुङ्गे पुल बनाइयो, तर निकुञ्जले प्रयोग गर्न नदिएपछि सञ्चालनमा आउन सकेन। पुलबाट जानमा रोक लगाइएको छ। लाखौं रुपियाँ खर्चेर तयार पारिएको त्यो पुल सञ्चालनमा नआएपछि अहिले टिकटक र तस्बिर खिच्नका लागि मात्रै प्रयोगमा आउने गरेको छ। उता भारत हुँदै जाने बाटो पनि निकुञ्ज भएकाले भारतीय सुरक्षाकर्मीको कडा चेक जाँच, खनतलासी र सोधपुछको सामना गर्नुपर्दा यात्रुले हैरानी भएको महसुस गर्छन्। सवारी साधन लिएर आउजाउ गर्न सहज छैन। पैदल करिब 6 किलोमिटर निकुञ्जको जंगल यात्रा गर्नुपर्छ। बाटोमा जंगली जनावरको त्रास उत्तिकै। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेको वाल्मीकि आश्रममा नेपालबाट जाने बाटो नभएकोले हैरानी खेप्दै भारत हुँदै जानुपर्ने बाध्यता भएको हो। सवारी साधन लिएर भारत हुँदै जाँदा भारतीय सुरक्षाकर्मीको अनुमति लिएर र गाडीको प्रवेश शुल्क तिरेर जानु पर्दा धेरैले निकै झन्झट मान्छ। त्यहाँ रहेका अथाह पुरातात्विक भग्नावशेष र सम्पदाको न खोज र अनुसन्धान गरिएको छ न त संरक्षण नै। पुरातात्विक संरचनाहरू यत्र तत्र र लथालिङ्ग अवस्थामा छन्। बेबारिसे अवस्थामा रहेको महसुस जो कोहीले पनि गर्छ। रामायणमै उल्लेख भएको भारतको अयोध्या स्थित श्रीरामको मन्दिरमा गत माघ 8 गते प्राण प्रतिष्ठा गरिँदा विश्वको ध्यान आकर्षित भएर अयोध्या चर्चाको शिखरमा पुग्दा रामायणमै उल्लेख भएको नेपालमा रहेको अर्को स्थल वाल्मीकि आश्रम भने गुमनाम अवस्थामा छ, ओझेलमा छ। वाल्मीकि आश्रम विश्वविख्यात स्थल भएर पनि यसको शोधखोज र यथोचित विकास नगरिँदा ओझेलमा परेको छ। आश्रममा विगत 30 वर्षदेखि पूजा आजा गर्दै आएका पुजारी शेखर सुवेदीले भने संरक्षणको अभावमा धेरै पुरातात्विक संरचना हराइसकेका छन्। आश्रम स्थल र संरचनाहरू त्रेतायुगको मानिने विश्वविख्यात धरोहरको रूपमा मानिने उनले बताए। उनका अनुसार यहाँको संरक्षण र विकासका लागि तत्कालीन राजा महेन्द्रले 12 बिघा जमिन छुट्याएको भए पनि स्वामित्व भने निकुञ्जको छ। निकुञ्जको अनुमति बिना कुनै पनि संरचना निर्माण गर्न पाइँदैन। आश्रममा पूजा आजा भने सनातन कालदेखि नै चल्दै आएको छ, निकुञ्ज हुनुभन्दा पहिल्यैदेखि। वाल्मीकि आश्रमका बारेमा धेरै नेपाली नै अनभिज्ञ छन्। बरु भारतीय तीर्थयात्रीको आगमन भने बाक्लो छ। संरक्षणको अभावमा यी सम्पदा हराउने र नासिने जोखिम छ। आफैमा महत्वपूर्ण धार्मिक पर्यटकीय स्थल भएर पनि संरक्षण, खोज, अनुसन्धान र विकास नगरिँदा वाल्मीकि आश्रम ओझेलमा परेको पश्चिम नवलपरासीबाट लामो समयदेखि राजनीति गर्दै आएका पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कणेल बताउँछन्। संरक्षणका लागि सुरक्षा दिएर मात्रै होइन, पुरातात्विक वस्तुको अध्ययन गरेर सरकारले त्यस स्थलको महत्वका बारेमा विश्व सामु पहिचान दिन सक्नुपर्छ। कणेलले भने आश्रम परिसर क्षेत्रमा नेपालबाटै सहज रूपमा आउजाउ गर्न सकिने खालको पूर्वाधार सहितको व्यवस्था तत्कालै मिलाउन ढिलाइ गर्न हुँदैन। नेपाल र भारत बीच धर्म संस्कृति समान खालको भएकाले भारतको अयोध्यासँगै नेपालको जनकपुर धाम र वाल्मीकि आश्रमलाई पनि रामायण सर्किटको माध्यमबाट जोडेर एकीकृत ढंगले संयुक्त विकासका लागि पहल गर्न जरुरी भएको उनले बताए। उनका अनुसार रामायण सर्किटको माध्यमबाट यो स्थललाई जोडेमा अयोध्यामा वर्षमा करोडौंको संख्यामा पुग्ने धार्मिक पर्यटकलाई अर्को धार्मिक गन्तव्यको रोजाइ वाल्मीकि आश्रम हुनेछ। रेडियो कान्तिपुरका लागि माधव ढुङ्गाना, भैरुवा।
यो प्रसंगसहित प्रदेश विशेष यहीँ सकिन्छ। तारा बिदा हुन्छु, नमस्कार।